हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी रुपन्देही क्षेत्र नम्बर 3 को प्रचार प्रचार को कुरा गर्नुपर्दा हामी यो 36वटै वार्डमा चाहिँ हामी प्रचार प्रचारको अभियानमा छौँ र अहिलेसम्म एकपटक हामी 36वटै वार्डमा हामी पुगिसकेका छौँ र अब दोस्रो चरण अन्तर्गत औपचारिक घर दैलो कार्यक्रममा जनताको सम्पूर्ण जनताहरूको घरमा चाहिँ हामी उम्मेदवारलाई पुर्याउने हाम्रो जुन लक्ष्य छ त्यो अनुसार कार्यक्रम चलिरहेको छ। विशेष गरेर यही बिचबिचमा पनि हाम्रो 9 गते हाम्रो सभापति रवि लामिछाने, वरिष्ठ नेता र भावी प्रधानमन्त्रीका उम्मेदवार बालेन शाह प्रमुख वक्ता हुने गरी 9 गते हाम्रो यही अञ्चलपुर जुन मेला लाग्ने स्थलमा जुन हाम्रो ठुलो आमसभा छ र त्यो आमसभामा चाहिँ लाखौँ लाख जनताहरू उपस्थित हुने किसिमले हाम्रो तयारी पनि चलेको छ र यसरी हेर्दा जनताले अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रो उम्मेदवार डाक्टर लेखजङ थापालाई म र हाम्रो पार्टी र घन्टी चुनाव चिन्हलाई मन पराएको र साथमा साथ दिने किसिमले अघि बढेको छ र हाम्रो कार्यक्रम भव्यता साथ अहिले प्रचार प्रसार अभियान चलेको छ। हामीहरू अहिलेसम्म पुराना दलले हामी यो गर्छौँ त्यो गर्छौँ भनेर चाहिँ ठुला ठुला प्रतिबद्धताहरू व्यक्त गर्ने, तर ती प्रतिबद्धताहरू कामहरू बोलेका कुराहरू लागू नगर्ने भएका कारणले यो आवश्यकताको लागि परिवर्तनको लागि जन्मेको पार्टी भएको भएर हामीले गर्न सक्ने कामलाई मात्रै हामीले गर्न सक्छौँ भनेर भनेका छौँ। हाम्रो मुद्दा भनेको भ्रष्टाचार निवारण गर्ने, सुशासन ल्याउने र यो विकासको गतिलाई तीव्रता दिने जुन कुराहरू छन् यसमा हरेक चिज भौतिक विकासदेखि कृषि, उद्योग, व्यापार, यो एउटा सुशासनका कुराहरू छन् र यो कुराहरू हामीले प्रत्येक जनतालाई वार्ड वार्डमा सम्झाउँदै गएका छौँ र अहिले चाहिँ जनताले हाम्रो कुरा सुन्न आतुर हुनुहुन्छ, हाम्रो उम्मेदवारलाई भेट्न आतुर हुनुहुन्छ र जनसमर्थन बढिरहेको छ र अन्य पार्टीका उपस्थितिभन्दा हाम्रा पार्टीका उपस्थितिमा अथवा कार्यक्रमहरूमा जनताको एकदमै भिड चाहिँ राम्रो छ, रेस्पोन्स राम्रो छ र सामान्य एउटा वडा कार्यालय उद्घाटन गर्दा 300-400 जना वडाका साथीहरू जम्मा हुनुहुन्छ। त्यसो गर्दा धेरै राम्रो किसिमले हाम्रो अगाडि गइरहेको छ। 9 गते जुन हाम्रो विशाल जुन आमसभा हुँदैछ हाम्रो भैरवाको अञ्चलपुर जुन मेला लाउने स्थल छ त्यसमा त्यो आमसभामा हाम्रो प्रमुख वक्ताको रूपमा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह प्रमुख वक्ताको रूपमा हुनुहुन्छ। जुन अहिलेसम्म उहाँहरू जुन र्याली मार्फत आउँदा भ्रमण गर्दा अहिलेसम्म भाषण नगरेको, नबोलिकन गएको भन्ने कुराहरू पनि आएको छ। त्यो भाषण गर्ने कार्यक्रम थिएन, त्यो आफ्नो रुटमा भ्रमणमा आउँदाखेरि जो शुभचिन्तकलाई हात देखाएर हात हल्लाएर उहाँ जानुभएको थियो र अहिले विशेष चाहिँ सम्बोधनको लागि आउँदै हुनुहुन्छ। 9 गते फाउन 9 गते 11 बजे हाम्रो कार्यक्रम सुरु हुन्छ र त्यसमा लाखौँ लाख जनताको उपस्थित हुनेछ।